भयो फाइनल पोजिसन।
नक्कल फोटो हेरेर नक्कल त बनाउनु त्यो चाहिँ खुसी लाग्छ। हाम्रो ब्रिटिस लाहुरेहरूमा, यो रेजिमेन्ट लाहुरेहरूमा सबैमा।
बिस्तारै राख्नुहोस् है, बिस्तारै बिस्तारै यो क्लोजर आउनुहोस्, पछाडिकोमा पनि हेरिदिनुहोस् है।
अथवा तोपको कन्सेप्ट राखेको थियौँ, तर त्यो ल्याउनुको लागि हामीले त्यति यो चाहिँ लाइभ गनिँदो रहेछ कस्टममा चाहिँ, विशेष गरेर हाम्रो इमिग्रेसनमा अथवा कस्टममा ल्याउँदाखेरि चाहिँ।
किनभने त्यो सानोतिनो डिटेलमा गयो भने काम एकदम हेभी र धेरै हुने भएको कारणले गर्दा र नेपालमा भने जस्तो सामान नपाउनेको कारणले गर्दा चाहिँ यो स्टेजसम्म ल्याएको छौँ। र यो कलर पनि हामीले एकदम बेसिक गरेको छौँ। र यसको कन्स्ट्रक्सन चाहिँ प्योरली फलाम अनि काठ, जसरी त्यो पहिला बन्यो त्यसरी नै हामीले यसलाई बनाएको छौँ। र आज चाहिँ अब यसलाई हामी लानुभन्दा अगाडि यो एउटा हाम्रो एकदम ऐतिहासिक मोमेन्ट भएको कारणले गर्दा यसको हामी एउटा सानो साइटेसन पढ्छौँ। त्यो साइटेसन म आफै पढ्दैछु। त्यसपछि चाहिँ हाम्रो साहबले यसलाई चाहिँ एउटा कहानी तरिकाले उहाँले चाहिँ यो कुरालाई चाहिँ क्लोजअप गर्नुहुन्छ। अनि त्यसपछि हामी सधैँ जस्तो हाम्रो श्रमदानमा लाग्नेछौँ है। हाम्रो साइटेसन चाहिँ abstract from British Army Museum र यो आर्टिलरीको बारे डिटेल जन्माउने यताउता चाहिँ गोर्खा म्युजियमलाई इमेल गरेर उहाँले दिएको इन्फर्मेसनबाट फेरि फर्दर रिसर्च गरेर बनाएको हो यो चाहिँ। र यो चाहिँ हाम्रो प्रोजेक्ट सुरु हुनुदेखि नै यो चाहिँ हामीले काम गरेर एकदम सिक्रेटली राखेको थियौँ र कम्प्लिट गरेर आज एकैचोटि हजुरहरू ल्याएको। यो चाहिँ हाम्रो धरानमै हाम्रो लोकल कालीगढहरूले नै बनाएको है, विदेशबाट ल्याएको होइन है फेरि। ओके, म पढ्न गइरहेको छु। यो म चाहिँ तोप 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 भन्दा भन्दा आफूले तोपै भनी पठाउँदो रहेछु। माउन्टेन गन आर्टिलरी जति हजुरले सुन्नुभएको छ, आर्टिलरीको यो चाहिँ सबैभन्दा पहिलो ऊ हो, फर्म हो। 7 pounder RML mountain gun 2.5 inch, त्यो भित्र जुन गोला हान्छ त्यो 2.5 इन्च डायमिटरको, अनि 7 पाउन्डर भन्ने चाहिँ त्यसको तौल है। ओके, साइटेसन चाहिँ यस्तो छ ल। The late Field Marshal Sir John Chappell in his work The Lineages and Composition of Gorkha Regiments in British Service documented instance of Gorkha serving in artillery units during the late 19th and early 20th centuries. During the year 1875 and 1876, two Gorkha soldiers served in the Bombay Artillery. Chappell noted that by 1918, the number of Gorkhas serving in artillery units had increased to 85 following the First World War, but then decreased to 30 by 1921. However, during this period, some Gorkha rifle regiments had an artillery component of their own. In 1984, the 6th and 8th Gorkhas, both antecedents of today's Gorkha Rifles, each received a complete of two 7-pounder mountain guns, which both close to nicknamed Bubbles and Squeak. Bubble and Squeak is nickname है यसको। The guns had a specially trained team of Gorkhas to operate them over the following years. These guns accompanied the Gorkhas on several campaigns, where they provide useful in blasting down enemy defenses. The final time the 8th Gorkha Rifle used their mountain guns in active service was during the Arbor Expedition of 1911 on the northeast frontier of India. On 3rd December 1911, the guns were used to great effect against the stockade held by the Arbor fighters. Although these guns were subsequently withdrawn from the active service, Bubble and Squeak continued to hold sentimental significance to the Gorkha units. For many years, the 1st Battalion 8th Gorkhas transported Bubble and Squeak with their wherever they were garrisoned. The guns would be fired as a part of Dashain celebration. Thank you.
अब हाम्रो यही कुरा साहबले चाहिँ अलिकति मिठो तरिकाले भनिदिनु।
सबभन्दा पहिला म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सिनियर साहबहरू हुनुहुन्छ यहाँनिर, अनि प्रत्येक सर्भिसेसका साहबहरू, आदरणीय दिदीहरू, बहिनीहरू अनि सबैजना हाम्रो कलिग्सहरू, साथीभाइहरू सबैजना आउनु भएको छ। यहाँलाई चाहिँ स्वागत अनि मुरीमुरी धन्यवाद छ यहाँलाई आजको यो हाम्रो कार्यक्रममा आइदिनु भएको खण्डमा। र त्यसै गरेर हाम्रो मिडियाकर्मी साथीहरू यहाँ एकदम धेरै आज आउनु भएको छ, यहाँलाई पनि एज अलवेज तपाईँहरूको यो कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद अनि आजको लागि विशेष विशेष तपाईँहरूलाई पनि स्वागत छ सबै मिडियाकर्मी साथीहरूलाई। अनि अरू जति पनि सराउन्डिङमा हुनुहुन्छ, हामीलाई हेरेर बस्नुभएको यता दाहिने बायाँ सबैजनालाई पनि के अरे स्वागत अनि धन्यवाद यहाँको साथ सहयोगको लागि। आज म विशेष गरेर हाम्रो गोबा सर भनिहाल्नुभयो यो हाम्रो आज के हुन के अरे गइरहेछ भन्ने कुरालाई अलिकति म यसलाई केही कुरा इलाबोरेट मात्रै गर्न गइरहेको छु। विशेष गरेर यो माउन्टेन गनको लागि किन यो कार्यक्रम गर्ने भन्ने कुराले पनि अलिकति अब हजुरहरूलाई जिज्ञासा होला। खासै यसको कार्यक्रम नै गर्नुपर्ने खासै कारण त थिएन, तर पनि यो विशेष मान्छेहरूले यसलाई चाहिँ के अरे डोनेट गर्नुभएको छ अथवा स्पोन्सर गर्नुभएको छ, उहाँहरूलाई हामीले बिर्सनुहुन्न आजको यो कार्यक्रममा। र त्यसै गरेर हामीले यहाँ किन बनायौँ भन्ने पनि के अरे जिज्ञासा होला, उताबाट पनि ल्याउँदा सकिन्थ्यो अथवा के अरे ओरिजिनल पनि ल्याउन सकिन्थ्यो भन्ने पनि सायद अब के प्रश्नहरू होला। त्यो कुरालाई हामी क्लियर गर्न चाहन्छौँ। विशेष गरेर चाहिँ सुरुमा हाम्रो यो गोर्खा चौतारी बनिनु अगाडि नै यो हाम्रो माउन्टेन गन अथवा तोपको कन्सेप्ट राखेको थियौँ, तर त्यो ल्याउनुको लागि हामीले त्यतिखेर पनि हामी पत्रचारहरू गरेको थियौँ अथवा जिज्ञासाहरू राखेको थियौँ। तर त्यतिखेर विशेष गरेर युकेबाट पनि यो जस्ताको तस्तै पनि हामी पठाउन सक्छौँ भनेर पनि भन्नुभएको थियो उहाँको हाम्रो साथीहरूले, जस्तो पहिला थियो त्यस्तै पनि हामी यो पठाउन सक्छौँ, पहिलाको चलाएको कुराहरू पनि भन्नुभएको थियो। तर यसको मेन कारण चाहिँ के हुँदो रहेछ भने यो तोप चाहिँ उताबाट यता आउने बित्तिकै चाहिँ यो चाहिँ पहिलाको डमी अथवा पहिलाको तोप भए पनि यो चाहिँ लाइभ गनिँदो रहेछ कस्टममा चाहिँ, विशेष गरेर हाम्रो इमिग्रेसनमा अथवा कस्टममा ल्याउँदाखेरि चाहिँ यो चाहिँ पड्किने तोप जस्तै नै हिसाबले ल्याउनु पर्ने छ। त्यसले गर्दा त्यो कागजपत्र गर्नुको लागि चाहिँ हामीलाई त्यो आकाशको तारा झार्नु बराबर भयो। अनि त्यो हिसाबले चाहिँ हामीले त्यो दुःख हामीले नगरौँ होला, बरु यहीँनिर हामीले आफ्नो लोकल सोर्सेसबाट कसरी गर्न सकिन्छ, यसको रेप्लिका कसरी बनाउन सकिन्छ भनेर हामीले धेरै होमवर्क गऱ्यौँ र पछि गएर चाहिँ हामीले अहिलेको यो जुन देख्दै हुनुहुन्छ यो स्थितिमा हामी आयौँ। त्यो एक नम्बर कुरा हजुरहरूलाई म क्लियर गर्न चाहन्छु। हामीले प्रयत्न गरेको यसलाई ओरिजिनल नै ल्याउने भनेर, तर हामीले अलिकति यसको लेन्थी प्रोसेस भएको कारणले गर्दा सकेनौँ। अब अर्को कुरा छ यसको डोनर्सहरू एकदम नै के अरे काइन्ड हार्टेड डोनर्स हाम्रो दुईजना सरहरू हुनुहुन्छ, दुईजनै सिङ्गापुरबाट हुनुहुन्छ। अनि उहाँहरू चाहिँ यहाँ अभाग्यवश हामीले उहाँलाई सूचना दिएको, तर उहाँहरू आउन सक्नुहुन्न, बाहिरतिर हुनुहुन्छ। र उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ हाम्रो ट्रेजर साहबले भनिदिनुहोस् न हजुर चाहिँ प्लिज।
यहाँ उपस्थित हाम्रो रेन्ट चेयरम्यान, सेक्रेटरी साहब लगायत तिनटै सर्भिसका सिनियर साहबहरू, मेम्बर साहबहरू अनि दिदीबहिनीहरू, मिडियाकर्मीहरू, यहाँहरू सम्पूर्णलाई मेरो सेवाहरू। म धेरै कुरा तिर जान्न, सबै कुराहरू हाम्रो गोपालजी र हाम्रो पूर्ण साहबले कभर गरिसक्नुभएको छ। विशेष गरी यो सुरुमा एउटा प्लान आयो, प्लान आएर हामीले विज्ञापन गर्ने बित्तिकै सिङ्गापुरको दुईजना साहबहरू चाहिँ भलिन्टियरली निक्लिनु भयो। उहाँहरूको त्यो बेला यता पूर्वमा भिजिट भइरहेको थियो, यता ठाउँ हेर्न आउनु हुँदाखेरि उहाँहरूले फर्स्ट पहिलो के अरे इन्फर्मेसन नै उहाँहरूले बुक गरेर जानुभयो। त्यसमा उहाँहरू दुईजनाले नै बुवा मम्मीको सम्झनामा उहाँहरूले स्पोन्सर गर्नुभएको छ। पहिलो साहब हुनुहुन्छ सिआई रिटायर नेत्र बहादुर थापा, हालमा उहाँ युएसएमा हुनुहुन्छ परिवारसहित। अनि उहाँहरूको परिवार हुनुहुन्छ मिसेस आसमाया थापा, अनि छोरी विष्णु थापा, अर्को छोरी बिउदु थापा र अर्को बिमु थापा, छोरा विराज कुमार थापा अनि बुहारी पूर्णिमा थापा। उहाँहरू चाहिँ गोर्खाबाट हुनुहुन्छ। उहाँहरूले एउटा गन स्पोन्सर गर्नुभएको छ। यो एउटा गनको दाम चाहिँ 85,000 हो। र हजुर
Big round of applause उहाँलाई।
अर्को साहब हुनुहुन्छ, उहाँले पनि बुबा मम्मीकै सम्झनामा, उहाँको बुबा मम्मीको चाहिँ म अहिले भन्दिनँ। उहाँ हुनुहुन्छ एएसपी रिटायर मदन कुमार गुरुङ।
उहाँको बहादुर पनि रहेछ, त्यो म एकदम लामो छ, म अहिले भन्दिनँ। अनि उहाँको मिसेस काशी गुरुङ, अनि छोरा क्षितिज गुरुङ, अनि छोरी सोना गुरुङ, उहाँहरूको चारजनाको परिवार हुनुहुँदो रहेछ। उहाँ चाहिँ चितवनबाट, उहाँ सेम प्राइस यो दुइटै गनको 85-85 हजार हो। उहाँ दुईजना साहबहरू धेरै टाढादेखि आएर हामीलाई यहाँ सहयोग गर्नुभएको छ।
बिग राउन्ड अफ हजुर।
उहाँको नाम
उहाँले हामीलाई पक्का पनि कुनै न कुनै दिन हेर्नुहुनेछ र यहाँलाई वान्स अगेन हामी सम्पूर्ण टिमबाट अथवा यो तिनै सर्भिसबाट यहाँलाई मुरी मुरी धन्यवाद छ। अब म अलिकति छोटकरीमा कुरा गर्नु गइरहेको छु। विशेष गरेर चाहिँ अघि नै यसको साइटेसन त सुनाइसक्नुभयो हाम्रो गोपाल सरले, अङ्ग्रेजीमा भरेर भनिदिनु भयो उहाँले, सायद तपाईँले बुझ्नु पनि भयो होला। तर एक दुईवटा कुराहरू चाहिँ मैले इम्पोर्टेन्ट कुराहरू चाहिँ ताकि सबैलाई हामीलाई थाहा होस् भनेर चाहिँ म के अरे स्ट्रेस गर्नु माग्छु। विशेष गरेर चाहिँ यो यसलाई तोप भन्थ्यौँ, तर यो तोप चाहिँ होइन रहेछ हजुर, यो चाहिँ माउन्टेन गन रहेछ हजुर। यसलाई तोप भनेको चाहिँ अर्कै हुँदैछ। यो हामीले पनि पहिला त्यस्तै लागेको थियो, तोपै जस्तो देखिन्छ, तर यसलाई चाहिँ अब इतिहास पल्टाएर हेर्दा चाहिँ माउन्टेन गन भन्दो रहेछ। कसैले चाहिँ यसलाई चाहिँ यो कन्फ्युजन भएको हो कि भनेर कसैले चाहिँ यो माउन्ट भएको कारणले गर्दा माउन्टेड गन हो कि भन्ने पनि धेरैले प्रश्न गर्नुभएको छ। तर एक्चुअली हामीले इतिहास पल्टाएर हेर्दा अनि यो के अरे जेनरल साहब फिल्ड मार्सल जोन च्यापल साहबले चाहिँ एउटा यसको विषयमा लेख्नु भएको रहेछ, त्यसमा पल्टाएर हेर्दा चाहिँ यो चाहिँ एक्चुअली माउन्टेन गन नै रहेछ है, पहाडमा कुदाएर हिँड्ने गन रहेछ, त्यसले गर्दाखेरि यसलाई माउन्टेन गन नै भनिन्छ। अबदेखि चाहिँ हामीले यो के अरे कन्फ्युजन छ भने क्लियर हुनु पऱ्यो कि यो तोप पनि होइन, यो माउन्टेन गन हो, माउन्टेड गन पनि होइन। अनि यो चाहिँ यो भनेको चाहिँ एउटा यसलाई 7 pounder rifle muzzle loaded gun 2.5 inch यसको क्यालिबर रहेछ, यसको मोटाइ चाहिँ त्यो रहेछ है, सबैले थाहा हुनुपर्ने कुरा। अनि यो चाहिँ राइफल माउन्टेड गन अथवा के अरे के भन्छ यसलाई, त्यो राइफल माउन्टेड गन भन्नुको अर्थ चाहिँ के हो भने यो यताबाट चाहिँ बारुद पहिला हाम्रो के अरे गाउँघरतिर चलाउने हाम्रो हुन्छ नि के अरे भरुवा बन्दुक, त्यस्तै गरेर चाहिँ भरुवा बन्दुक चाहिँ भरिँदो रहेछ यसलाई। त्यसपछि त्यो डल्लो डल्लो एमुनेसन नै भनौँ अब, त्यो चाहिँ त्यो भित्र लाएर चाहिँ फायर गरिँदो रहेछ, त्यो हिसाबले चाहिँ चलाइँदो रहेछ। यो पहिला त आगोले झोसेरै दिने रहेछ यो। अनि गर्दाखेरि चाहिँ यो के अरे माउन्टेड गन 2.5 इन्चेसको रहेछ है यो हजुर। ल त्यसको अलिकति तपाईँलाई यसो क्लियर गरिदिएँ। अनि यो हाम्रो जेनरल साहब के अरे फिल्ड मार्सल जोन च्यापल साहब त हजुर प्रायः जसोले हामी सबैले चिन्छौँ उहाँलाई। अनि उहाँले उहाँको रेफरेन्स कोट गर्दाखेरि चाहिँ यो 1875 1876मा चाहिँ हाम्रो दुईजना फर्स्ट गोर्खाली सिपाहीहरू चाहिँ यिनीहरू चाहिँ धेरै बहादुर छ, राम्रो काम गर्छ भनेर चाहिँ आर्टिलरी, यो बम्बई आर्टिलरी भन्नेमा चाहिँ पठाउनु भएको रहेछ उहाँले। त्यो आर्टिलरी रेजिमेन्ट थियो कि what ever, तर दुईजनाले मात्रै भाग लिएको रहेछ पहिला चाहिँ। त्यस पछाडि चाहिँ उहाँहरूको बहादुरी देखेर पछि फेरि 85 जना बनाएछ त्यो आर्टिलरीमा भाग लिने चाहिँ। अनि त्यस पछाडि पछि लडाइँ सकेपछि फेरि घटाएर 30 जना चाहिँ 1921मा चाहिँ 30 जनामा आएर समाप्त भयो। अनि त्यसपछि चाहिँ अब यो आर्टिलरीले राम्रो काम गर्यो भनेर चाहिँ जब सबैतिर थाहा पाएपछि चाहिँ प्रत्येक रेजिमेन्टहरूले पनि आफ्नो आफ्नै आर्टिलरी रेजिमेन्ट चाहिँ आर्टिलरी पनि बनाउनु भएको रहेछ। जस्तै हाम्रो पाइप्स एन्ड ड्रम प्लेटुन अथवा मोटर प्लेटुन भने जस्तै उहाँहरूको आर्टिलरीको यो आर्टिलरी नभनौँ, आर्टिलरीमा चाहिँ यो माउन्टेन गनको एउटा भाग पनि बनाउनु भएको छ उहाँहरूले। र त्यसै गरेर चाहिँ पछि गएर के भयो भने यो चाहिँ सुरुमा दुईवटा कुन कुन रेजिमेन्ट भन्नुभएको छ भने 8 र 6 होइन, 6 र 8मा। अनि 6 र 8मा चाहिँ पछि कहिलेसम्म निकै पछाडिसम्म उहाँले राख्नु भएछ 1911 कहिलेसम्म। त्यस पछाडि चाहिँ यो के भयो भने अब यो पछि अलिकति अब यसलाई युजमा त्यति नआएपछि चाहिँ यसलाई चाहिँ अब राख्ने त राख्ने, तर कुन तरिकाले राख्ने पछि भन्दाखेरि चाहिँ एउटा के भन्छ एउटा सेन्टिमेन्टल हिसाबले अथवा यसलाई एउटा सम्झनाको रूपमा चाहिँ पछिसम्म राख्ने भनेर चाहिँ दसैँतिर पनि यसलाई चलाउनु चाहिँ हामीले सुरु भएछ। पछि चाहिँ अब एक्सनमा नचलाएर दसैँको सेलिब्रेसनमा चाहिँ चलाउने भनेर चाहिँ यो पछिसम्म नै हाम्रो के अरे 8 गोर्खा राइफलले चाहिँ चलाएको छ। छोटकरीमा भन्दैछु हजुर, लामो सुन्नु यसलाई उनी छैन। र त्यसै गरेर चाहिँ अहिलेसम्म चाहिँ यसको सम्झना चाहिँ हामीले अब पछि अब सबै रेजिमेन्ट टुट्दै गएपछि अहिले त आरजिआर भइहाल्यो, अहिलेसम्म त रहने कुरै भएन। मात्र यसलाई त्यो इतिहासको रूपमा चाहिँ अब चाहिँ अहिलेसम्म यसलाई सम्झना गरिन्छ र त्यही सम्झनामा चाहिँ हामीले यो दुईटा तोपलाई चाहिँ हाम्रो गोर्खा चौतारीमा चाहिँ राख्ने हामीले जमर्को गऱ्यौँ। अनि त्यो जुन चाहिँ हामी सक्सेस पनि आज हुँदैछौँ। र यसको लागि वान सेकेन्ड दुईजना हाम्रो डोनर सरहरूलाई चाहिँ हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। र अब म के भन्न चाहन्छु भने आजको यो सुरुवात चाहिँ कसरी गरिन्छ भने हाम्रो मोस्ट सिनियर साहबहरू ब्रिटिस आर्मीको, इन्डियन आर्मीको अनि सिङ्गापुरको साहबहरू को को हुनुहुन्छ हजुरहरूले यसो यहाँ मैले ब्रिटिस आर्मीको साहबहरू त दुईजना हाम्रो चेयरम्यान साहब र सेक्रेटरी साहब आउनु भएको छ, अरू सिङ्गापुर को आउनु भएको छ सर? हजुर मोस्ट सिनियर साहबहरू हजुर प्लिज है, तपाईँहरू मध्येमा नि मोस्ट सिनियर हुनुहुन्छ नि? हुनुहुन्छ। अनि इन्डियन आर्मीको सर को आउनु भएको छ हजुर? उपाध्यक्ष सर हुनुहुन्छ जस्तो लाग्यो मलाई। ल हामी के गर्नु पर्यो भने सर अब यता ब्रिटिस आर्मीको हाम्रो चेयरम्यान सर र के अरे सेक्रेटरी सर यो अगाडिमा चाहिँ बसिदिनु पर्यो सर, अनि पछिल्लोमा चाहिँ इन्डियन आर्मीको सर र के अरे हाम्रो सिङ्गापुरको सर बसिदिनु पर्यो। त्यस पछाडि अरूले ठेल्ने चाहिँ अलिकति उहाँहरूलाई के अरे सहयोग दिनु पर्यो र हामी माथिसम्म लाँदैनौँ, यी परसम्म मात्रै हो, त्यस पछाडि हामी आफै गर्छौँ।
चक्कामा पक्रेर
माथि चाहिँ लाइन लागिदिनु होला हजुर, प्लिज लाइन लागिदिनु होला, दाहिने बायाँ दाहिने बायाँ दाहिने
अरू बाँकी सबैजना लाइन लागिदिनुहोस् ल, माथिसम्म फैलिदिनुहोस् त।
चक्कामा पक्रेर कसरी जाने?
दिपक भाइ तपाईँ यता
नछुनु नै बेस हुन्छ होला।
दाहिने बायाँ बस्नु।
एकछिन रेडी भएको छैन, अरूहरू माथि माथिसम्म फैल,
परसम्म बस्नु हजुर, परसम्म आउँछ उतै, परसम्म बस्नु,
अरूहरू सबै माथि लाइनमा लगेर बसिदिनुहोस् ल, माथि चौतारीसम्म।
माथि लाइनमा जाउँ, लाइनमा लाग्नु, परैसम्म जाउँ, परैसम्म परैसम्म।
लाइन लाग्छ माथि
हजुरहरूले नि मैले हजुरहरूलाई चाहिँ यता पछाडिको व्हिल खोलिदिनुहोस् ल हाम्रो भाइहरूको। ल हजुरहरू साइड साइडमा बढिदिनुहोस् अनि भव्य स्वागत गर्नुहोस् है। माथि माथिसम्म जाइदिनुहोस् ल। माथि
यो चाहिँ अलिक बिचमा राखौँ न, अलिक बिचमा,
दिपक भाइ
अलिक बिचमा। हो, अब बिचमा आयो है।
ल
ल पछाडिको पनि अलिक बिचमा ल्याउनुहोस् त।
वारमा जान आँटेको जस्तो तरिका।
ल अब हामी माथि रेडी छ, सबैजना रेडी हुनुहुन्छ होइन? ल यो चाहिँ हाम्रो के भन्छ गोर्खालीलाई पछि त्यो एकदम राम्रो काम गरेकोले दुइटै मात्र प्रदान गरेको थियो कि, धेरै दिएको थिएन कि, त्यसले गर्दा दुइटै मात्र चाहिँ हाम्रो त्यसरी मिलाएको। ल बिस्तारै आउनुहोस् ल। दिपक भाइ त्यहाँ जाम हुन्छ कि हेरिदिनुहोस् ल। ल आउनुहोस् है, आउनुहोस्। पछाडिकोमा पनि हेरिदिनुहोस् है एकजनाले। अलिकति अरूलाई पनि।
हेल्प गर्दै जाउँ।
चक्का अलिक टाइट टाइट भयो भने चाहिँ रोक्नुहोस् ल, के यस्तो साइडमा ऊ हुन्छ कि।
अलि यतापट्टि जानुहोस् है, अलि यतापट्टि
दिपक भाइ त्यो माथि पुगेपछि रोक्नुहोस् ल, अनि म यताबाट आउँछु।
आउनुहोस् है, आउनुहोस् है।
उताबाट होइन,
उकालोमा अलि बल पर्छ होला।
है है लु है।
आज यहाँनिर
ताली
ताली
बज्यो।
ताली भएन अलिक ताली।
पड्केन। गोर्खाली गोर्खा चौतारीमा, गोर्खा चौतारीमा
आयो गोर्खाली।
के भन्छ गाड हामी गर्ने
होइन, त्यो त यहाँतिर हामीले अब तलबाट नभएर बाँकी क्या
आधी यताबाट आउनुहोस् न, अनि हेर्नु पाउनुहुन्छ।
आयो आयो आयो।
ल यो तोप चाहिँ यता पल्लो छेउमा राखेर रोक्नुहोस् ल, यहाँ रोक्नुहोस् है,
यता घुमाउनुहोस् त, यता यहाँ
यहाँ रोक्नुहोस्।
Brake brake.
हजुर अलि अगाडि लानुहोस्, अलिक बिचमा लानुहोस्, त्यहाँ रोक्नुहोस्, अनि वेट गर्नुहोस् ल, म भन्छु कसरी गर्ने भनेर।
होइन, हाम्रो राजेश हमालले राम्रै बम चलिरहेको थियो, राजेश हमालले छुट्ने बित्तिकै ब्रेक पो भयो त के भयो?
हुन्छ म भन्छु। ल अलिकति अलिकति
राजेश हमालको हात पो ठिक छैन कि क्या हो?
ल अब सुनिदिनुहोस् है सबैले, हजुर आफ्नो ठाउँमा बस्नुहोस् कि। अब हामी यसलाई गुडाएर माथि राख्नु चाहिँ सक्दिनौँ होइन, यसलाई चाहिँ उचालेर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा तोप यो भित्र, अर्को तोप त्यो भित्र जान्छ, तर हजुरहरूले उचालेर राख्दै यसरी घुमाएर यता राख्नुहोस् सेफ्टीको लागि। फेरि यता तोप हेरेको हेरेको हुँदाखेरि यहाँ तल झर्नुहुन्छ है फेरि, त्यो चाहिँ याद गर्नुहोस्।
यसरी चढाउने कि
अनि पछाडिको मान्छेले उचालेर, अनि दुईजना मान्छे
यो बेस चाहिँ उतार्दै जाउँ न,
यता, दुई दुईजना मान्छे पछाडि बसिदिनुहोस् न यो, अनि यताबाट त्यो पछाडिको तान्नु मिल्छ।
यता तान्दै जाउँ हामी।
दुईजना मान्छे बसिदिनुहोस् त हजुर, अनि दुईजना त्यता बसिदिनुहोस् त, दुईजना यहाँ अरू बस्दा पनि हुन्छ।
र बजाउन।
ल ल बिस्तारै उठाउनुहोस्, वान, बिस्तारै राख्नुहोस् है, बिस्तारै बिस्तारै। यो मोजल र भित्ता मिलाउनुहोस्, मोजल र भित्ता बराबर हुनुपर्छ, मोजल र अगाडिको भित्ता, मोजल र अगाडिको भित्ता होइन, यो भुइँको भित्ता।
यो
हो त्यो अलिकता हाम्रो एमएल साहबले देब्रे लाने त्यो ग्याप पुरा गर्नु
दर्शक महानुभावहरू, यतिखेर चाहिँ यहाँनिर तोप राखिसक्नु भएको छ गोर्खा चौतारीको। ल।
चक्का लक गरिदिनुहोस्, यता पनि चक्का विकास चक्का लक गरिदिनुहोस्।
है।
ल प्लेसिङ भयो,
अलिक अलिकति 2 सेन्टिमिटर चाहियो,
यो फाइनल प्लेसिङ हामी गर्छौँ।
अलिकति अलिकति
ए
राख्नु पऱ्यो नि।
भयो फाइनल प्लेसिङ।
नक्कल फोटो हेरेर नक्कल त बनाउनु त्यो चाहिँ खुसी लाग्छ। हाम्रो ब्रिटिस लाउरेहरूमा, यो रेजिमेन्ट लाउरेहरूमा सबैमा के अरे यो गन बनाउने कुरा पनि छ, सबै कुरा रहेछ क्या।
ल अब सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो तोप आइपुग्यो, माउन्टेन गन आइपुग्यो।
यहाँ यो सेम बनाएको छ, अब पड्किन्छ पड्किँदैन मात्रै फरक छ, नभए सेम तयार छ
ल सबैले आफ्नो आफ्नो ताली। अनि अब हामी उता हटमा जान्छौँ, हाम्रो हटमा जान्छौँ, अनि हामी श्रमदानको लागि रेडी हुन्छौँ।
एकदमै राम्रो। यो एउटा इतिहास हो, यो इतिहास हो। हामीले चाहिँ हाम्रो पुर्खाहरूले कसरी लडे, कसरी प्रयोग गरे भन्ने कुराहरू। अब त यसको धेरै स्तरीय बमहरू बनिसकेको छ, तर यो त्यतिखेर एकदम स्तरीय खालको बम रहेछ भनौँ न, होइन। अब यो अहिले ल्याउनै पनि कति गह्रौँ भयो, साँच्चै रियल गह्रौँ रहेछ क्या। 4-5 जनाले पनि झन्डै सक्दैन। त्यसो हुनाले यो अब इमेजिन गरेर फोटो हेरेर बनाउने भनौँ न, त्यसको चाहिँ मिस्त्रीलाई पनि धन्यवाद। अब हामी यति बनाउनु पड्किने बनाउन सकिन्छ होला हौ।
होइन, यो झोसुवा हुन्छ तर अगाडिकोले थाम्दैन नि त, मुजुर भन्छ अगाडिको भाले।
हो त्यस्तो हुन्छ, नभएदेखि चाहिँ यो चाहिँ एकदम खतरा रहेछ। गोरु गाडाको जस्तो चक्का पनि रहेछ। ल त्यति नै, मलाई त्यति जानकार छैन त्यो विषयमा।
थुप्रै न्यू फेसहरू आउनु भएको छ होला, उहाँहरूलाई धेरै धेरै स्वागत। अनि अब यो श्रम आजको हाम्रो श्रम चाहिँ छिटो छिटो गरेर सक्सेसफुल्ली कम्प्लिट गराउने प्लान छ। आजको दिनु छ, कुनै ठुलो छ, अनि काम भएन भने हजुर त्यतिकै बस्दा हुन्छ, फेरि वेटिङ काम चेन्ज गर्दै गर्दा हुन्छ, अलिकति गाजक माजक तरिकाले काम हुने भएकोले। र आजको हाम्रो काम भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट काम भनेको यो पछाडि हाम्रो जुन ब्लक लगाएको छ यो हटको पछाडि, यसलाई चाहिँ हामीले आज लेभलिङ इन्क्लाइन इन्क्लाइन लेभलिङ गर्छौँ। अनि त्यसपछि यहाँ अलिअलि क्लियरेन्सको कामहरू छ। अनि हाम्रो रिता दिदीको टिम चाहिँ तल जानुहुन्छ पिङ ढुङ्गाको काम गर्नको लागि। दिदी हुनुहुन्छ नि होइन? ए ल, दिदीहरू चाहिँ तल जानुहुन्छ, किनभने उहाँहरूसँग यो श्रमदान सुरु हुँदादेखि नै उहाँहरूलाई मैले पहिला भनिसकेको थिएँ। अनि त्यहाँ पनि अलिकति टिम चाहिन्छ, किनभने त्यहाँ माटोको काम निकै छ। र अर्को सानो काम, सजिलो काम भनेको यहाँ तपाईँको 12वटा गमला, तिनवटा चार चारवटा 3 कलरको गमला छ। यो गमला चाहिँ उता बाटो पारी हाम्रो यो गोर्खा पथ, हाम्रो बाटोको नामै गोर्खा पथ, गोर्खा पथको टुप्पोमा लानुपर्ने हुन्छ र त्यहाँ राख्नुपर्ने हुन्छ अहिलेको लागि चाहिँ। र अरू सानोतिनो काममा चाहिँ तपाईँहरू बेरोजगार हुनुभयो भने, बेरोजगारको सङ्गठनै बन्यो भने म जहाँ देख्छु त्यहाँ आएर भनिहाल्नुहोस्, म अनि काम तपाईँहरूलाई गरिदिन्छु। किन आज धेरैजना हुनुहुन्छ, बाटफाट गर्दाखेरि अप्ठ्यारो हुन्छ, कसैलाई धेरै काम, कसैलाई थोरै काम, कसैलाई दुई दुईवटा बेल्चा, कसैलाई बेल्चै बिना हुन्छ कि, त्यही भएर त्यसले गर्दाखेरि अब हामी सब लागौँ होला है।
यो गमलाको विषयमा अलिकति उहाँले जिज्ञासा राख्नु जस्तो लाग्यो।
ए ल ल, गमला विशेष साहबले भनिदिनुहुन्छ। अनि म चाहिँ यता वेटिङ।
यहाँहरूलाई के अरे मात्र एउटा पोइन्ट हजुरहरूलाई अस्ति को को छुट्टिनु भएको छ, विशेष गरी यो अहिले हाम्रो बाटो सकिएपछि यतापट्टि गमला राख्ने ठाउँ बनाइएको छ। त्यसमा चाहिँ विशेष गरी हाम्रो गोपाल सरको प्लान अनुसार त्यो गमला चाहिँ एकै नासे एउटै खालको, अनि त्यहाँभित्रको प्लान्ट पनि एउटै खालको राख्दाखेरि बल्ल त्यसको चाहिँ सो आउने भएको हुनाले त्यो खालको प्लान भएर अहिले राखिँदैछ। र यसमा हामीले व्यापक रूपमा कुनै छलफल अनि त्यो पहिलाको यो ठुल्ठुलो प्रोजेक्टहरू जस्तो त्यो फन्डिङको लागि एकदमै धेरै प्लानिङहरू गरिराख्नु पर्ने अवस्था नदेखिएको हुनाले यो चाहिँ एकदमै भोलिन्टियर बेसिसमा कुनै कर छैन। अनि यो गमलामा सहभागी हुनलाई चाहिँ भुपू नै हुनु पर्यो, भान्जा भान्जीहरूले पाउनुहुन्न, भुपू अनि श्रीमती त्यतिले मात्रै पाउनुहुन्छ। र एउटा गमला बराबर 3000 मूल्य तोकिएको छ। 3000 दिएपछि त्यो गमलालाई पेन्टिङ गर्ने, बनाउने, सबै त्यहाँ मल माटो लगाएर फुल उमारेर ठाउँसम्म राखिदिने, डोनरको नाम लेखिदिने सबै हाम्रो टिमले गरिदिन्छ। पछाडि अस्ति जसले सुन्नु भएको छैन यो तपाईँहरूको इन्फर्मेसनको लागि। अनि यो भइराखेको छ यो, तर कुनै हतार छैन। अहिले हाम्रो प्रायोरिटी काम भनेको हाम्रो मेन संरचनाहरू हो, गोर्खा चौतारी यिनीहरू, अनि यो थुप्रै कामहरू हामीले यो तीर्थ प्लानभित्र सघाउनु पर्ने भएको हुनाले हाम्रो टिमहरू त्यतातिर लागि पर्नु भएको छ। र यो गमला वितरणको लागि हामी एक चर्चमा हामी काम गर्छौँ र त्यहाँको लागि पनि कन्ट्याक्ट पोइन्ट चाहिँ हामीले चित्र सरलाई आउनुभएको छ। हाम्रो यहाँ हाम्रो चित्र।